विराटनगरमा सस्तो खानामा बासमती चामलको भात र तरकारी दिने गरिएको छ। प्याकिङमा लैजानेले 20 रुपैयाँ तिर्नुपर्दछ। समाजसेवीका अनुसार एक पटकमा 500 जनालाई खाना खुवाउँदा करिब 15,000 रुपैयाँ खर्च लाग्छ। खाना खानेहरूबाट 10 र 20 रुपैयाँ लिँदा करिब 5,000 रुपैयाँ सङ्कलन हुने र बाँकी 10,000 रुपैयाँ आपसमा चन्दा उठाएर अभियान सञ्चालन गरिएको संयोजक दिलीप धाडेवाले जानकारी दिए।
कसैसँग कुरा गरेको छैन, एउटा अभियान चलाएको कि सरकारले पनि गर्न नसक्ने आम जनताले चाह्यो भने धेरै कुरा गर्न सक्छ। अगर यसमा यस्तो कुरामा सरकारले पनि सचेत भएर ध्यान दियो भने आम जनतालाई एउटा कमसेकम डेलीको एक छाकको खानाको लागि त उनीहरूलाई समस्या हुँदैन थियो।
सस्तोमा खाना पाउन थालेपछि कम आयश्रोत हुनेहरूले कुरेर भए पनि मिठो खाना पाएको बताएका छन्। यस्तो अभियानलाई राज्यले सहयोग गर्नुपर्ने उनीहरूको धारणा छ।
यो 10 रुपियाँको भातको लागि चाहिँ अब उहाँहरूको के छ भने उहाँ समाजसेवीमा लाग्नु भएको रहेछ। जनतालाई चाहिँ गरिबदेखि लिएर अमिरसम्म मान्छेहरूलाई सबै समान व्यवहारको रूपमा चाहिँ एउटा 10 रुपियाँको भातमा चाहिँ सबै जनतालाई एउटा समाजसेवामा लगाइराख्नु भएको छ।
न्यूनतम खर्चमा पनि एक छाक खाना खुवाउने राज्यको दायित्व भए पनि आफूहरूले चन्दा उठाएर खाना खुवाउने व्यवस्था मिलाएको अभियानकर्मीले बताएका छन्। बुधबारदेखि सुरु गरिएको यो अभियानमा धेरैले सहयोग गर्ने प्रतिबद्धता जनाएकाले चन्दा सङ्कलन गरेर भए पनि यसलाई निरन्तरता दिने तयारी भइरहेको समाजसेवीको भनाइ छ। सस्तो खाना अभियानलाई गरिब र विपन्न सर्वसाधारण भएको कोशी अस्पताल, विराटनगर बस पार्क लगायतका ठाउँहरूमा विस्तार गर्दै लैजाने आयोजकले जनाएको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।